ल म यहाँहरूलाई यो एउटा बाजा बजाएर सुनाइदिन्छु। यो बाजाको नाम चाहिँ, यो चाहिँ खास निङ्गालाबाट बन्छ, यो म आफै बनाएको हो। यो माउ चाहिँ नि 7 गोता दुलो छ, पाउ चाहिँ नि 3 गोता दुलो छ हैन। अनि यो चाहिँ मैले आफै बनाएको हो च्यात्तै। यसलाई चाहिँ पहिला बाजेहरूको चाहिँ नि पालादेखिको बाजा हो। यसलाई चाहिँ खस भाषामा मौरी बाजा, तर खास यो मौरी बाजा होइन, हाम्रो भाषामा चाहिँ यो मुङ्गोल मगर भाषाबाट चाहिँ यो चाहिँ घोहिरिङ, घोइ भनेको मौरी, रिङ भनेको बाजा है त। यसको पेम्पेरे पनि छ। पहिला एउटा मात्रै बजाउँ है त, दुईटा फेरि पछि बजाउँला। यसो गरेर राखेपछि किन बुझिनँ सेले गर्दा। यो चाहिँ बाजा चाला है, बाजा चाला हो। अब खुसीले चाहिँ गीत गायो भने अब जस्तो गीत पनि भन्छ है त। मैले पिरै पिरैले फुलमै रानी बजाउनु पर्यो। मैले त डाँडैमा देवी देउराले पो गाएको छु है। पिरै पिरले फुलमै रानी भन्ने पो गाउँछु भनेको। ए दुईटा बजाउनु पर्यो।
हैरान पर्यो